छु। मेरो कठालो समाउनुस्, मलाई रोक्नुस् महानन्द सर, म किन कब्रगाहतिरै दौडिरहेछु? मेरो कठालो समाउनुस् कि मेरा पैतालामा काठी ठोकिदिनुस्, कि कोहलपुरका भित्री गल्लीहरू फराकिला बनाइदिनुस्। तन्केर हिँड्न नमिल्ने यो थालभन्दा सानो सहरमा म छेद विच्छेद पोखिएँ, होइन भने यिनै गल्लीहरूमा मेरा अमिला बोमिट सोहोरिदिनुस्। कि हतौडाले थिच्दिनुस् औँलाहरू, लगाउनुस् हतकडी र कोच्दिनुस् ठेडुकामा हात, कि लेख्न दिनुस् यी अमान्छेका ओह्रालो लागेका नियत, होइन भने भन्नुस् यी हातहरू कति दिनसम्म गुप्ताङ्गसँग जिस्केर बस्न सक्छन्, यी औँलाहरू कति दिन परस्त्रीको छातीमा घुसेर निदाउन सक्छन्। कि मलाई विद्वान भन्नुस् र सिद्ध्याउनुस्, कि पुस्तकालय खोल्नुस्, पुस्तक ल्याएर पढाउनुस्, विचार विमर्श गर्नुस्, बहसमा आउनुस् र बाज्नुस् मसँग, कम्तीमा मलाई मान्छे हुन त सिकाउनुस्, होइन भने यो कालरात्रि जस्तो, यो महारात्रि जस्तो, यो नवरात्रि जस्तो कस्तो निष्पट्ट अँध्यारो यो तपाईँको सहर। महानन्द सर, तपाईँलाई लाग्दैन जिन्दगी एक कारागार हो? एक दिन चौराहाको बाघको शालिग मुनतिर ठिङ्ग उभिएर मलाई घामसँग न्यु खोज्न मन लाग्यो। अन्ततः साँझ हुनु पर्यो उसलाई, मै नाथेसँग उसले अँध्यारो रात भएर हार्नु पर्यो। एक साँझ 10 बिघा टाउन प्लानका प्रत्येक गल्ली नबिराएर नछोडेर हिँड्न मन लाग्यो। अन्ततः एक निधार पसिना नछुट्दै सकिनु पर्यो यसले, 2 घन्टा नपुग्दै मेरो पैतलाले जित्नु पर्यो। बिरामी नमर्दै सकिने अस्पतालका औषधिहरू, ज्ञानको प्यास नमेटिँदै सकिने पुस्तकालय, मातेर नढल्दै रित्तिने यी बार र रेस्टुरेन्ट, एक प्याकेट अगरबत्ती र एउटा स्तोत्रले पुग्ने मन्दिर, देवालय र यी धर्मस्थलहरू, एक जन्तीलाई नपुग्ने मासु पसल, एक मलामीलाई नपुग्ने तरकारी बजार, एउटा शोक मनाउन पनि नभेटिने चिहानघाट। यो पलभरको आयुमा अस्पतालका प्रत्येक बेडदेखि प्रत्येक यो पलभरको आयुमा अस्पतालका प्रत्येक बेडदेखि होटलका सम्पूर्ण अट्याच नन अट्याच रुममा सुतिसके म, के प्रत्येक क्याफेका लेडी वेटरका नितम्बहरू नापिसके, वेश्यालयदेखि वृद्धाश्रममा रोइरहेका असहायहरूको कथा लेखिसके, डुडुवा खोलाको गहिराईदेखि गोलपार्कको टावरमा चढेर हेरिसके मान्छेको आयतन। तपाईँ कति हजार दिनदेखि पढाइरहनु भएको छ बालबालिकालाई, तपाईँले पढाइरहनु भएको स्वाभिमान हो कि अभिमान? तपाईँ कति हजार दिनदेखि पढाइरहनु भएको छ बालबालिकालाई, तपाईँले पढाउने स्वाभिमान हो कि अभिमान? तपाईँको सामाजिक शिक्षा विषयमा मेरो असामाजिक उच्छृङ्खलता जरुर अटाउँदैन र तपाईँ मसँग असहमत पनि हुनुहुन्न। भन्नुहोस् सर, तपाईँको सामाजिक शिक्षा मैले अब पढौँ कि नपढौँ? होइन भने थिएटरभित्र एउटै उस्तै अभिनय गरे जस्तो साँच्चै यो जिन्दगी एक कारागार जस्तै लाग्दैन सर? नगरपालिकाले भत्काइरहेछ घर र फैलाइरहेछ सडक, उदाङ्गा यी सडकहरूमा को हिँड्छ? नगरपालिकाले भत्काइरहेछ घर र फैलाइरहेछ सडक, उदाङ्गा यी सडकहरूमा को हिँड्छ? गरिबकै ठेला खोसेर दौडेको नगरपालिकाकै भ्यान कुद्छ सर। कुद्छन् भारतीय नम्बर प्लेटका कारहरू, हिजोका जमिनदार र आजका नव धनाढ्यका स्कर्पियो, राजस्व छलेका ट्रक र सिँगै खोला बोकेका ट्रिपरहरू दौडिन्छन्। पर्का थारूहरू त उही पुरानो गोरेटो खोज्दै सडक किनारै किनार हिँड्छन्। त्यही सडकको साझा चोकमा रविदाईको चिया पिएर कहिलेसम्म बौद्धिक विलासमा लट्ठ पर्ने हामीहरू? महानन्द सर, थाहा होला तपाईँलाई यो सहरमा यति धेरै चोकहरू छन् तर शालिगहरू किन छैनन्? किनकि कोही बोलाएकै छैन यो सहरमा, उठेकै छैन आन्दोलन, बनेकै छैन अहिलेसम्म एजेन्डाहरू, मान्छेहरू त जागेकै छैनन्, बिउझेकै छैनन् अहिलेसम्म, मर्न त मरिरहेछन् मानिसहरू। तर सर, तपाईँलाई कस्तो मृत्यु मर्न मनपर्छ? जीवनमा पहिलो पटक मैले गरिब भएर बाँच्नु परेको सहर यही हो, अछुत भएर भोग्नु परेको नाङ्गो विभेद यही ठाउँमा हो। कसरी मारिन्छन् सर्जन विकहरू, चमार चिडीमार र मगन्ताहरू कसरी बाँच्छन्, राज्यले लुटेर लखेटेका थारूहरूको कथा किन पढिँदैन स्कुलमा? तपाईँलाई थाहा छ सर, यही सहरमा एउटा डाक्टर बिरामीलाई मार्ने षड्यन्त्रको उपन्यास लेखिरहेछ। त्यसैले कहिलेसम्म हो महान आनन्दमा।
त्यसैले कहिलेसम्म यो महान आनन्दमा लीन बस्नुहुन्छ, कहिलेसम्म लखेट्नुहुन्छ सोमलाललाई बुरानबाट? उठाउनुहोस् घन र बजार्नुहोस् मेरो टाउकोमा कि दौडिनुहोस् मैसँगै कब्रगाहतिरै, किनकि यो सहरमा आत्महत्या गर्न मिल्ने महान शून्यता पनि छैन। धन्यवाद।